खुब रेडियो सुन्ने के म सानोमा एकदमै धेरै, किनभने गाउँमा त तपाईँको अरू सञ्चारको साधन केही पनि थिएन, पत्रिका पुग्दैन थियो। अनि रेडियो सुन्ने भएकोले ए पत्रकारिता भनेको के रहेछ त भनेर आधारभूत तालिम लिएँ। अनि त्यसपछि त्यतिकै बसिरहेको थिएँ। अनि अचानक चाहिँ 59 सालतिर चाहिँ यो नेपाल प्रेस इन्स्टिच्युटले तालिम दियो होइन। अनि तालिम दिइसके पछाडि चाहिँ अलिकति इन्ट्रेस्ट जागेर आयो, ए मेरो पनि पत्रिकामा नाम आउन सक्ने रहेछ भन्ने भएपछि चाहिँ त्यसरी चाहिँ मैले लेखनको भनौँ न यो पत्रकारिता क्षेत्र चाहिँ त्यसरी सुरु गरेँ भनौँ न। तेह्रथुममा एउटा नौलो सन्दर्भ साप्ताहिक भन्ने थियो, अनि त्यो पेपरमा चाहिँ मैले न्युज लेखेर होइन सुरु गरेँ। अनि न्युज चाहिँ त्यतिखेर जे होस् आउँदैन थियो, तर कोसिस गर्थेँ। उहाँहरूले पनि ए ल ल ल महिलाहरू छैन ल लेख्नुहोस् भनेर उहाँहरूले पनि त्यो खालको इन्सपायर गर्नुभयो भनौँ न। अनि त्यसरी त्यसरी क्रमशः त्यहाँ हुँदै विराटनगरमा दर्शन दैनिक भन्ने थियो, त्यसबाट सुरु लेखेँ। अनि त्यो काम गर्दा गर्दै पछि चाहिँ धरान झरेँ होइन, पढाइको सिलसिलामा धरान झरेँ। अनि झरिसके पछाडि चाहिँ अनि त्यहाँबाट चाहिँ त्यहाँको लोकल पत्रिकाहरू अब जस्तै अहिले त बन्द भइसक्यो, त्यो विज्ञापन दैनिक भन्ने थियो, धरान टाइम्स दैनिक थियो, अनि त्यो ब्लास्ट टाइम्स दैनिक थियो, तिनीहरूबाट अनि ब्लास्टमा पनि काम गरेँ लामै होइन। अनि तिनीहरूबाट काम गर्दै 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 चाहिँ सप्तकोशी एफएममा काम गरेँ होइन। अनि त्यो सँगसँगै अनि अब पछि चाहिँ त्यसरी काम गरेँ, तालिमहरू लिएँ। त्यस पछाडि चाहिँ 2007देखि चाहिँ लगातार बिबिसी नेपाली सेवासँग जोडेर धरानमा रहेर 7देखि 22सम्म गरेँ। लोकल मिडियामा चाहिँ काम गर्दाखेरि मलाई मेरो आफ्नो त्यो स्किल हुन्छ नि, त्यो स्किललाई चाहिँ त्यहाँ स्किल भनौँ न त्यो सार्प गर्ने मौका पाएँ होइन, अनि अवसर पाएँ। तर अब यता इन्टरनेसनल मिडियामा काम गर्दाखेरि चाहिँ लोकल मिडियामा मात्रै काम गरेको नलेजले चाहिँ र त्यो स्किलले मात्रै नपुग्ने रहेछ भन्ने रियलाइजेसन चाहिँ गरेँ कि। बिबिसीमा रिपोर्टिङ सुरु गरिसकेपछि ठ्याक्कै 2068 साल जस्तो लाग्छ, कोशीको त्यो पूर्वको त्यो तटबन्ध चाहिँ भत्कियो होइन। अनि त्यो भत्किँदाखेरि चाहिँ मैले त्यतिखेर अब पहिलो पटक त्यस्तो ठुलो भर्खर सिक्दै गरेको अनि त्यत्रो ठुलो प्रकृति प्रकोप भनौँ न त्यो डिजास्टरलाई चाहिँ नजिकबाट हेरेर रिपोर्टिङ गरेँ होइन। अनि त्यो रिपोर्टिङ गर्दाखेरिको त्यो स्ट्रगल, त्यो दुःख, यति धेरै लोड सेडिङ, 18 घन्टा लोड सेडिङ होइन। अनि ठ्याक्कै त्यो बिजुली आउने टाइम चाहिँ मोबाइलमा अलार्म सेट गरेर सुत्यो, 12 बजी लाइन आयो भने 12 बजी उठेर काम गर्यो, 1 बजी भने 1 बजे, बिहान हो भने बिहान होइन। यति दुःख गरियो नि होइन। अनि रिपोर्टिङ भन्दा पनि त्यो स्ट्रगललाई चाहिँ सम्झिन्छु होइन। अनि अब स्टोरीहरू चाहिँ एकदमै धेरै गरेँ, तर गर्दाखेरि ठ्याक्कै अहिले चाहिँ त्यो कस्तो भन्नाले मैले गरेको त्यो रिपोर्टिङ गर्दाको त्यो प्रोसेसहरू सम्झिन्छु। जस्तै त्यो प्रोसेस भनेको चाहिँ मैले एकचोटि ठ्याक्कै यो धरानमा प्याराग्लाइडिङ सुरु भएको थियो, अनि सो म यो स्टोरी चाहिँ माथि प्याराग्लाइडिङ गर्दा गर्दै गर्छु भनेर प्याराग्लाइडिङ गर्दै गर्दा गर्दै स्टोरी गरेँ होइन। त्यो याद आउँछ होइन, किनभने माथि आकाशमा उडिरहँदाखेरि ठ्याक्कै त्यो स्ट्यान्डअप गरेर त्यहीँ गरेर त्यो एउटा स्टोरी कम्प्लिट गरेँ क्या मैले। जर्नालिस्ट भएर न्युट्रालिटी मेन्टेन गर्नुपर्छ, ब्यालेन्स हुनुपर्छ, आफ्नो भ्यू हुनु हुँदैन भनेर भन्छ होइन। तर अहिले रिफ्लेक्ट गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने जर्नालिजम साँच्चै न्युट्रल छ त भन्ने क्वेसन आउँछ क्या मलाई। पत्रकार चाहिँ कुन सामाजिक ब्याकग्राउन्डबाट छ त भन्ने कुरा चाहिँ छलफल गर्नुपर्छ जस्तो लाग्छ के, हामीले त्यो बुझ्नुपर्छ जस्तो लाग्छ। जसरी रिसर्चरमा चाहिँ रिसर्चरको पोजिसनालिटीको कुरा आउँछ भने यता जर्नालिजममा पनि त्यो हेर्न जरुरी छ जस्तो लाग्छ, कसरी आफ्नो पोजिसनालिटीलाई चाहिँ समाचार लेख्दा मेन्टेन गर्ने भन्ने कुरा। अनि सो त्यसले गर्दा त्यो एक भाषा एक नीतिको रिफ्लेक्सन चाहिँ न्युज रुमहरूमा न्युजहरू लेख्दा, हरेक कुरामा आन्दोलनहरूको न्युजहरू लेख्दा विभिन्नमा चाहिँ अहिले पनि रिफ्लेक्सन चाहिँ छ जस्तो लाग्छ। तर अब त्यही रूपमा नहोला, फरक रूपमा चाहिँ त्यो खालको रिफ्लेक्सन छ। त्यसले गर्दाखेरि पनि यो समावेशी के भन्छ न्युज रुम बनाउनुपर्छ। समावेशी भएन भनेर धेरै संस्थाहरू खोलेका छन्, जनजाति पत्रकारका संस्था छन्, महिलाका संस्था छन्, तर त्यसमा पनि त्यो समावेशितालाई चाहिँ त्यो अन्तरसम्बद्धता भन्छ, इन्टरसेक्सनल लेन्सबाट हेरेको देखिँदैन। महिला मात्रै भन्यो भने, पत्रकार महिला भन्यो भने त सम्पूर्ण महिलाहरूको रिप्रेजेन्ट गर्दैन नि त कहिलेकाहीँ चाहिँ होइन। किन भन्दाखेरि त्यो महिलाभित्र चाहिँ जनजाति महिला कहाँ छन्, महिला पत्रकारहरू, दलित महिला कहाँ छन्, मधेसी महिला कहाँ छन्, अनि मुस्लिम महिला कहाँ छन्, अनि कर्णालीका महिलाहरू कहाँ छन् त भनेर चाहिँ पत्रकार महिलाभित्रको पनि समावेशी गराउँदा त्यो खालको अन्तरसम्बद्धतालाई चाहिँ मिहिन ढङ्गले चाहिँ केलाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि सो हामीले चाहिँ त्यो पक्षमा पनि आवाज उठाउनलाई जरुरी देखिन्छ। नउठेको होइन, धेरै परिवर्तन भएको छ, तर अझै यतिले पुग्दैन, अझै बढी मिहिन ढङ्गले त्यो जुन पहिलादेखि नै जुन के भन्छ यो राज्यको जुन संरचनागत लाभांश पाएकाहरूले पनि त्यो कुरालाई चाहिँ नजिकबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो जुन पावर डाइनामिक्स छ नि, त्यो शक्तिको सन्तुलन, शक्तिको सङ्घर्ष, शक्तिको उसमा चाहिँ त्यसलाई पनि केलाउनुपर्छ जस्तो चाहिँ देखिन्छ। समावेशी भन्दैमा फेरि तपाईँको एकदमै हुन्छ नि डिसिजन मेकिङ पावरै नभएको पदहरूमा मात्रै ल्याएर भएन क्या अब त।
अहिले जस्तो।
किनभने तपाईँको उदाहरणको लागि उपाध्यक्ष, उपमेयरहरू, उपाध्यक्षहरू होइन, अनि उहाँहरूलाई के भन्छ, अब संविधान अनुसार त राइट्स त छ, तर त्यो राइट प्र्याक्टिस गर्न पाएनन् क्या। किन भन्दाखेरि त्यो राइट प्र्याक्टिस गर्न पनि यति धेरै स्ट्रगल गरिरहेछन् कि महिलाहरूले, तिमीहरू सक्दै सक्दैन, तिमीहरू त यहाँ गर्ने नै होइन भनेर आफ्नो राइटको पनि प्र्याक्टिस गर्न पाएन क्या। तर अब यस्तो ट्रिकी छ कि संविधान पनि मेयर वा उपमेयर पद भनेको छ नि त, मेयरमा दिँदा त के हुन्थ्यो त फिमेललाई होइन? किनभने हिजोदेखि तपाईँको राजनीति, हाम्रो राजनीतिको इतिहास हेर्ने हो भने हिजोदेखि नै पुरुषहरू त वर्षौँबाट, दशकौँबाट राजनीतिमा इङ्गेज छन्। उनीहरू पुल पुलेसा बनाउनुदेखि लिएर स्कुल बनाउनुदेखि लिएर हरेक हिसाबमादेखि लिएर राजनीतिमा महिलाले घरको काम गर्नुपर्छ, महिला घरकै काममा थन्कियो, पुरुषहरू बाहिर गए। अनि उनीहरू बाहिरसँग जबसम्म इन्टरेक्सन हुन्छ उनीहरूले त अनुभव बढी बटुलेको हुन्छ नि त। अनि उनीहरू त अभियसली त्यो लिडरसिपमा त महिलाको भन्दा त अलिकति उसले अनुभव त गरेको हुन्छ नि। महिला एक्कासी आएर कसरी उसले त गर्छ त, उसलाई टाइम दिनु पर्यो नि त। उसलाई पनि त्यो उसको आफ्नो लिडरसिप विकास गर्ने समय दिनु पर्यो नि त। पुरुषहरू त लामो समयदेखि छन् नि त, उनीहरू त अनि एक्कासी आएपछि त उनीहरूलाई त त्यसै सक्षम देखिहालिन्छ नि। तर उसले हिजो गरेको त्यो कुरालाई त देखिँदैन। तर महिलाहरू त यति लामो राजनीतिक इतिहास छ महिलाहरूको होइन। महिलाहरूले भोटिङ राइट पनि हिजोस्ती त भर्खर त हो नि पाएको, त्योभन्दा अगाडिसम्म थिएन। उनीहरूको सहभागिता यत्रो आन्दोलनमा देखिन्छ, तर उनीहरूको सहभागितालाई कसले रिकग्नाइज गरेको छ त? छैन नि त। महिलाहरूलाई त इतिहास पढ्यो त्यही पुरुषको पढ्यो, अर्को पढ्यो त्यही पुरुषको पढ्यो, महिलाहरूको त छैन नि त। अनि त्यसले गर्दाखेरि पनि सायद त्यो बानी अब भनौँ न भाग खोसिन्छ भन्ने खालको भएर पनि, त्यो भयले गर्दाखेरि पनि पत्रकारहरू पनि स्टिल होइन अब भनौँ न किनभने हजुर उनीहरू चाहिँ यसरी आए कि जस्तो लाग्छ। यो आम सञ्चार राष्ट्रनीतिले चाहिँ विभिन्न धर्म भाषा पछाडिबाट महिलाहरूको विषयलाई पनि प्रतिनिधित्व, उनीहरू पनि आउनुपर्छ, उनीहरूको विषयलाई पनि प्रतिनिधित्व गर्नुपर्छ भन्ने हिसाबले एक हिसाबले अलिअलि नीति त ल्याएको छ होइन। तर नीति ल्याए पनि त्यो इम्प्लिमेन्टेसनमा चाहिँ भनौँ न हामीले ठ्याक्कै हेर्दाखेरि चाहिँ किन भन्दा जुन तरिकाले नयाँको यो सोसियल मुभमेन्टहरू आउँछन् नि, जब त्यो सामाजिक आन्दोलनहरूलाई चाहिँ जुन मिहिन ढङ्गले केलाएर लेख्नुपर्ने हो त्यो केलाइँदैन कि। हुनु चाहिँ सोसियल मिडिया, यो युट्युब यो एकदमै धेरै आइसके पछाडि जर्नालिजम के हो र यो यता हुन्छ नि युट्युबमा गरिने के हो भन्नेलाई चाहिँ ब्लर चाहिँ गरेको छ होइन। किनभने धेरै मान्छेहरू चाहिँ त्यो अब चाहिँ त्यो जुन ब्लर छ नि, त्यो के भन्छ त्यो खालको त्यो बोर्डर, त्यो ब्लरलाई चाहिँ अब चाहिँ हामीले क्ल्यारिटी गर्ने बेला पनि आएको छ जस्तो लाग्छ क्या। किनभने जर्नलिजम र त्यो सोसियल मिडियामा जुन युट्युबहरूले गरिरहेको काम त फरक हो नि त, उनीहरूले त जे पनि गरिरहेको छ नि त। तर एट the same time मैले चाहिँ त्यो अहिले आन्दोलन गर्ने विभिन्न मुभमेन्टमा लाग्नेहरूकोबाट कुरा गर्दाखेरि चाहिँ मेन स्ट्रिम मिडियाहरूले हाम्रो कुरा छाप्दैन, सो हामी चाहिँ अहिले चाहिँ भिडियोदेखि लिएर हाम्रो कन्टेन्ट, फोटो सबै सोसियल मिडियामा, हामी सोसियल मिडियाको थ्रुबाट हामी के भन्छ हाम्रो कुराहरूलाई मासमा लानलाई यसले सहयोग गरेको छ भन्ने पनि छ। यस्तो बेलामा चाहिँ कसरी पत्रकारितालाई रेस्पोन्सिबल बनाउने, पत्रकारिता कसरी रेस्पोन्सिबल हुने भन्ने कुरा चाहिँ त्यो खालको डिबेट पनि चाहिँ आएको जस्तो देखिन्छ भनौँ न। कानुनहरू, ऐनहरू, नियमावलीहरू बनाउँदाखेरि पनि त्यसलाई पनि यही इन्टरसेक्सनल लेन्सबाट हेर्नुपर्छ। कोसिस त गरिएको छ। फर इक्जाम्पल तपाईँको अहिले पछिल्लो समयमा होइन, मैले भर्खरै उसको एउटा रिसर्च पढेको थिएँ, सिएमआरकोमा चाहिँ हाम्रो नितु पण्डित र उज्जवल आचार्यले गरेको एउटा पत्रकारिता सम्बन्धी, मिडिया भनौँ न, कम्युनिकेसन सम्बन्धी पोलिसीको 13वटा पोलिसीलाई चाहिँ उहाँहरूले एनालाइसिस गर्नुभएको थियो क्या। सो त्यो पोलिसी, 13वटा पोलिसी हेर्दाखेरि क्रमशः महिला पत्रकारहरूको चाहिँ मिडियामा सहभागिता बढेको देखिन्छ होइन, महिलाहरूलाई प्रायोरिटी दिएको पनि देखिन्छ, गर्दै गर्दैको देखिन्छ। नीतिहरू बनाउँदाखेरि जस्तै गोर्खापत्रले, रेडियो नेपालले त्यो कर्मचारी नियुक्ति गर्दाखेरि 33% फिमेल, यति पर्सेन्ट जनजाति भनेर त्यो पर्सेन्टेज पनि छुट्याएको छ होइन। तर अझै पनि त्यो महिलाभित्रको पनि जनजातिहरू पनि खोज्नु पर्यो क्या, त्यो इन्टरसेक्सनल लेन्स त्यहाँ पनि लाउनु पर्यो क्या। त्यहाँ चाहिँ अरू चाहिँ अदृश्य छन् के, अदृश्य भयो क्या अरूहरू चाहिँ। महिला भन्ने ब्रोड क्याटेगोरी गर्यो, तर त्यो इम्प्लिमेन्टेसन गर्दा हुनु त फरक ब्याकग्राउन्डको ल्याउला, तर पनि अलिकति ब्रोड भयो नि त। किनभने नेपालको अनुभवमा गर्दाखेरि जबसम्म चाहिँ तपाईँको नीतिले ठ्याक्कै तोक्दैन नि, नतोकिन्जेलसम्म चाहिँ ठ्याक्कै इम्प्लिमेन्टेसन गर्नलाई अलिक गाह्रो जस्तो देखियो क्या अहिलेसम्म हेर्दाखेरि चाहिँ। अनि त्यो लर्निङबाट भन्दा त्यस्तो हो। तर फेरि इमान्दारिता त्यही महिलाभित्र पनि इमान्दार भएर गऱ्यो भने चाहिँ मेबी त्यो हुनसक्छ होला। तर अब त्यो इमान्दारी छैन नि त, त्यो उदार छैन नि त, त्यसले गर्दाखेरि अरू महिलाहरू हराएछन्। त्यसले गर्दाखेरि नीतिहरू बनाउँदै इन्टरसेक्सनल लेन्सबाट चाहिँ हेर्न जरुरी देखिन्छ होइन।